शान्ति।
ओम शान्ति। आज 2080 मंसिर 11 गते सोमबार, बाबाको साकार मुरली 27/11/2023। मुख्य सार, मीठे बच्चे, दिनमा शरीर निर्वाह अर्थ कर्म गर। दिनमा शरीर निर्वाह अर्थ कर्म गर, रातमा बसेर ज्ञानको स्मरण गर। दिनमा शरीर निर्वाह अर्थ कर्म गर, रातमा बसेर के गर? ज्ञानको स्मरण गर, बाबालाई याद गर। बाबालाई याद गर। बुद्धिमा स्वदर्शन चक्र घुमायौ भने नशा चढ्छ। दिनभरि फुर्सद हुँदैन, अब यता धन्दा गर, उता धन्दा गर, व्यापार गर, खेती गर, खाना बनाऊ, अनेक सेवा हुन्छ हैन। त कर्म गर्नु पर्यो। अब राति बसेर ज्ञानको स्मरण गर भन्नुहुन्छ बाबाले। अब राति भनेको बिहान छिटो उठ्ने अमृत बेला। अब रातभरि फेरि रेस्ट गर्नु पर्यो, सुत्नु पर्यो भन्ने पनि हुन्छ। राति बेलुका छिटो सुत्ने, 9, 9:30 बजे, 10 बजे भित्र, अनि कम्तीमा 4 बजे सके 3 बजे उठ्ने, बाबालाई याद गर्ने, ज्ञानको स्मरण गर्ने। बुझ्नुभयो नि हैन? अब दिनभरि पनि फुर्सद त निकाल्ने हो, तर दिनभरि कर्म गर्दा अब त्यो पुरा हुँदैन नि त, कहिले बिर्सिन्छ, कहिले के हुन्छ। त्यही भएर राति उठेर बाबाले भन्नुहुन्छ मलाई याद गर, ज्ञानको चिन्तन गर, बुद्धिमा स्वदर्शन चक्र घुमाइराख, अनि नशा चढ्छ। प्रश्न सोध्नुहुन्छ बाबाले, मायाले कुन बच्चाहरूलाई यादमा बस्न दिँदैन? मायाले कुन बच्चाहरूलाई यादमा बस्न दिँदैन? कुन बच्चाहरूले दिँदैन? मायाले कुन बच्चालाई दिँदैन? योगमा बस्नै दिँदैन। योगमा बसेपछि चट्टपट्ट हुन्छ, कि बुद्धि भड्किन्छ, कि निन्द्रा लाग्छ, एक थोक एक थोक हुन्छ, बस्न सक्दैन। अब बसिरहे पनि बुद्धि के हुन्छ? बाबामा लागेको हुँदैन। निश्चय नभएका बच्चाहरूलाई। अरू कुन बच्चालाई बाबाले मायाले याद गर्न दिँदैन?
विश्वास नहुने
जसको
विश्वास छैन कसैलाई,
विश्वास छैन, जसको बुद्धि फड्किरहेको छ।
फर्किरहेछ
अच्छा, बाबाको उत्तर सुन्नु। जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, बाबाको सट्टा लौकिक मित्र सम्बन्धी या वस्तु, व्यक्ति, वैभव कुनै पनि चिजमा बुद्धि फसेको छ, लगातार बुद्धि त्यसमा गइरहेको छ भने मायाले त्यस्ता बच्चालाई बाबाको याद गर्न दिँदैन।
दिँदैन।
अब बुद्धि उतै गर्छ त बाबाको याद कहाँ आउँछ त? अब बुद्धि त उताबाट हटाएर बाबामा लगाउनु पर्यो नि त। जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, जसको बुद्धिमा ताला लागेको छ, जसको बुद्धिमा ताला लागेको छ, पढाइ राम्रोसँग पढ्दैनन्, मायाले उनीहरूलाई यादमा बस्न दिँदैन। हेर्नुहोस् है, जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, चाहे त्यो व्यक्ति पनि हुन सक्छ, वस्तु पनि हुन सक्छ, वैभव भनेको खानेकुरा पनि हुन सक्छ, कुनै चिज लगाउने कुरा हुन सक्छ, कुनै स्थान हुन सक्छ। कसै कसैको ठाउँसँग नि मोह हुन्छ हैन, लौकिक गाउँ, सहर, घरद्वार या मित्र सम्बन्धी केही न केहीमा बुद्धि फसेको छ भए र बुद्धिमा ताला लागेको छ, पढाइ राम्रोसँग पढ्दैनन् भने बाबा भन्नुहुन्छ मायाले उनीहरूलाई यादमा बस्न दिँदैन। उनीहरू मन मना भव रहन सक्दैनन्। उनीहरू मनमना भव रहन सक्दैनन्। फेरि सेवाको लागि पनि उनीहरूको बुद्धि चल्दैन। अब योग गर्न नसकेपछि, मनमना भव हुन नसकेपछि बाबा भन्नुहुन्छ सेवाको लागि पनि उनीहरूको बुद्धि चल्दैन। श्रीमतमा नचल्नाले नाम बदनाम गर्छन्। श्रीमतमा नचल्नाले नाम बदनाम गर्छन्, धोका दिन्छन्। बाबाको बच्चा त बन्यो तर श्रीमतमा चल्दैन। श्रीमतमा नचलेपछि बाबाको नाम बदनाम हुन्छ, बाबालाई धोका दिन्छन्। त्यसैले सजाय पनि खानुपर्छ। श्रीमतमा नचल्ने धोका दिनेले के गर्नु पर्यो? सजाय खानु पर्यो। अच्छा, गीत बाबा आज मुरलीको गीत छ, तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, परम पितालाई नै बोलाउँछन्, कृष्णलाई होइन। कसलाई बोलाउँछन्? शिव बाबालाई। बाबालाई भन्छन् आउनुहोस्, फेरि कंसपुरीको सट्टा कृष्णपुरी बनाउनुहोस्। कृष्णलाई त बोलाउँदैनन्, कृष्णपुरीलाई त स्वर्ग भनिन्छ, यो कसैले पनि जान्दैनन्, किनकि कृष्णलाई द्वापरमा देखाउँछन्। यो सबै भूल शास्त्रहरूबाट भएको हो। अहिले बाबाले यथार्थ कुरा सम्झाउनुहुन्छ। वास्तवमा सारा दुनियाँको सबैभन्दा मान्ने परमपिता हुनुहुन्छ। सबैले उहाँ एक ईश्वरलाई नै याद गर्नु छ। मनुष्यहरूले क्राइस्ट, बुद्ध अथवा देवता आदिलाई याद गरे पनि हरेक धर्मावलम्बीले आफ्नो धर्म स्थापकलाई याद गर्छन्। याद गर्न द्वापरदेखि सुरु भएको। सतयुग त्रेतामा कसैले कसैलाई हैन भगवानलाई पनि याद गर्दैनन्। अब धर्मपिता त त्यहाँ हुँदै हुन्नन्, सबै आत्मा अभिमानी हुन्छन्, सबैको सबैसँग प्यार हुन्छ। अब कुनै व्यक्तिलाई पनि मान्छेले जब याद गर्छन् तब उसँग बढी प्यार हुन्छ, अरूसँग कम हुन्छ, त उसको याद आइरहेको छ नि। त सतयुगमा त्यस्तो हुँदैन, सबैको सबैसँग प्यार हुन्छ हैन।
याद
त्यही भएर यो याद गर्ने भनेको बाबाले भन्नुभयो द्वापरबाट सुरु भएको। द्वापरबाट जब दुखी हुन थाले, भक्ति पूजा पाठ गर्न थाले, भगवानलाई पनि याद गर्न थाले हैन। र देह अभिमानमा आएर पतित विकारी बन्न थाले, काम क्रोध लोभ मोह अहंकारको प्रवेशता भयो। अनि अब कसैसँग विशेष मोह हुने, बच्चासँग, परिवारसँग, सम्बन्धीसँग उनीहरूको याद आउने। यो सबै याद गर्ने सिलसिला कहिलेबाट सुरु भयो?
द्वापरबाट
द्वापरबाट सुरु भयो। गायन पनि छ, दुखमे सिमरण सब करे, सुखमे करे न कोई, जो सुखमे सिमरण करे तो दुख काएको हो। सतयुग त्रेतामा त कसैले भगवानलाई बाबालाई यादै गर्दैनन्। द्वापरबाट जब दुखी हुन थाल्छन् अनि याद गर्न थाल्छन्। सतयुग त्रेतामा नि याद गरेको भए सायद दुःख हुने थिएन होला, तर ड्रामामै छैन, ड्रामै यस्तो बनेको छ कि उहाँ कसैले पनि याद गर्दैन। अब अहिले यही दुनियाँमा यत्रो घोर कलियुगमा अब हुँदा पनि अलिकता यसो सम्पन्न भयो भने भगवानलाई बिर्सिहाल्छन्। जबकि रोग लागेकै हुन्छ, चिन्ता भएकै हुन्छ, तनाव हुन्छ, कहीँ अब ट्याक्स तिर्नु पर्यो, कहीँ ये गर्नु पर्यो, कहीँ ऊ गर्नु पर्यो हैन, कतै मित्र सम्बन्धीले धोका देखान् कि। तर अलिकता धन सम्पत्ति पैसा छ भने मान्छेले भगवानलाई के गरिहाल्छन्? बिर्सिहाल्छन्। पछि गएर नै याद गर्ने चलन चल्छ, किनकि अहिले दुःख छ। सुरु सुरुमा हिन्दूहरूले याद गर्न थाले। उनीहरूलाई देखेर अन्य धर्मावलम्बीहरूले पनि आफ्ना धर्म स्थापकलाई याद गर्न थाल्छन्। बाबा पनि धर्म स्थापक हुनुहुन्छ, तर मनुष्यहरूले बाबालाई भुलेर श्री कृष्णको नाम राखिदिएका छन्। केमा? बाबालाई भुलेर श्री कृष्णको नाम केमा राखिदिए? गीतामा। एक बाबालाई लक्ष्मी नारायणको धर्मको बारेमा उनीहरूलाई थाहा छैन। याद त न लक्ष्मी नारायण न कृष्णलाई गर्नु छ। याद कसलाई गर्नु छ? याद त एक बाबालाई गर्नु छ, जसले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। फेरि जब भक्ति मार्गमा शिवको पूजा गर्न थाल्छन् तब सम्झन्छन् गीताका भगवान कृष्ण हुन्, उनलाई याद गर्छन्। तिनीहरूलाई देखेर उनीहरूले पनि आफ्ना धर्म स्थापकलाई याद गर्छन्। यो देवता धर्म भगवानले स्थापना गर्नुभएको हो भन्ने कुरा के गर्छन्? भुलिहाल्छन्। हामीले लेख्न सक्छौँ गीता ज्ञानदाता कृष्ण होइन, को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार। यो अचम्मको कुरा भयो नि, कसैलाई पनि शिव बाबाको परिचय थाहा छैन। उहाँ तारा हुनुहुन्छ। सबै ठाउँमा शिवका मन्दिर छन्, त्यसैले उनीहरूले सम्झन्छन् उहाँ यति महान हुनुहुन्छ, अखण्ड ज्योति तत्त्व हुनुहुन्छ। तर उहाँ त महतत्वमा रहनुहुन्छ, जहाँ आत्माहरू रहन्छन्। आत्माको रूप वास्तवमा तारा जस्तै छ। परमपिता परमात्मा पनि तारा हुनुहुन्छ, तर उहाँ नलेजफुल बीज रूप हुनुभएकाले उहाँमा ताकत छ। परमात्मालाई आत्माहरूको पिता यानि बिउ भनिन्छ। बिउबाट निस्किन्छ नि झाड, त्यस्तै आत्मा, हामी सबै आत्माहरूको पिता को हुनुहुन्छ? शिव बाबा बिउ हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार। मनुष्यलाई त ज्ञानको सागर, प्रेमको सागर भन्न सकिँदैन। त्यसैले बुद्धि विशाल भएका बच्चाहरूमा सम्झाउने अधिकार यानि अथोरिटी हुनुपर्छ। नडराइकन ढुक्क भएर अथोरिटीको साथमा, अधिकारको साथमा के गर्नुपर्छ? सम्झाउनुपर्छ। कति बच्चाहरू बाबाको ज्ञान दिन सङ्कोच गर्ने, डराउने, हैन, अब लाज मान्ने हुन्छ नि, त्यस्तो चाहिँ हुन भएन है। तिमी सबैमा मुख्य मम्मा हुन्। वन्दे मातरम पनि गायन गरिएको छ। कन्याहरूद्वारा बाण मारियो, अधर कन्या कुमारी कन्याको रहस्य कहीँ पनि छैन। केवल मन्दिरबाट सिद्ध हुन्छ। जगदम्बा पनि वास्तवमा छन्, तर उनी को हुन् यो कुरा कसैलाई थाहा छैन। जगदम्बा को हुन् हैन, कहीँ ब्रह्माकी बेटी भनिदिएको छ, कहीँ ब्रह्माकी पत्नी भनिदिएको छ। वास्तवमा जगदम्बा कुनै ब्रह्माकी पत्नी होइनन्, उनी ब्रह्माकी मुखवंशी बेटी हैन। शरीरको सम्बन्धले बेटी होइन, तर आत्माको सम्बन्धले अलौकिक बेटी हुन् र जो भविष्यमा गएर लक्ष्मी बन्छिन्। भविष्यमा गएर ब्रह्मा बाबा र जगदम्बा सरस्वती लक्ष्मी नारायण बन्ने रहेछ। सङ्गम युगमा त कुनै जोडी त होइन नि त, सङ्गम युगमा त पति पत्नीको सम्बन्ध होइन। तर मान्छेले नजानेर ब्रह्मा सरस्वतीलाई पनि कहीँ कहीँ पति पत्नी भनिदिन्छन्। को हुन् जगदम्बा, को हुन् केही पनि थाहा छैन। त बाबा भन्छ जगदम्बा त ज्ञानकी देवी सरस्वती। शिव बाबाले सरस्वतीको टाइटल दिनुभयो र शिव बाबाले जुन ब्रह्माद्वारा ज्ञान दिनुभयो त्यो ज्ञानलाई नै आफ्नो जीवनमा पुरा उतारेर सम्पूर्ण मानव आत्मालाई हुबहु सुनाउनको लागि मम्मा के बन्नुभयो? निमित्त बन्नुभयो र सबैको मनोकामना पुरा गर्नेवाली जगदम्बा बन्नुभयो। उहाँ कुमारी हुनुहुन्थ्यो हैन। बाबा कहाँ 60 वर्षको उमेरमा शिव बाबाको प्रवेशता भयो अनि मम्मा त जम्मा 21-22 को 20-21 वर्षको हुनुहुन्थ्यो। अनि हैन त बेटी हुनुभयो नि त। ज्ञान सुन्न ब्रह्माको मुखबाटै शिव बाबाले दिएको ज्ञान सुनेर नयाँ जन्म भयो। जस्तो हाम्रो नयाँ जन्म भयो त्यस्तै मम्माको पनि भयो। त बाबा भन्नुहुन्छ, मैले ब्रह्मा मुख कमलद्वारा रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य बताउँछु। ड्रामामा के छ यो मनुष्यहरूको बुद्धिमा आउनुपर्छ। यो बेहदको ड्रामा हो, हामी यसका कलाकार हौं। त्यसैले ड्रामाको आदि मध्य अन्त्यको रहस्य बुद्धिमा हुनुपर्छ। जसको बुद्धिमा यो कुरा हुन्छ उनलाई धेरै नशा हुन्छ। सारा दिन शरीर निर्वाह गर्यौ, राति बसेर स्मृतिमा ल्याऊ, यो ड्रामाले कसरी चक्कर लगाउँछ। सारा दिन कर्म गर्यौ हैन, शरीर निर्वाह धन्दा गर्यौ, साँझ भए पछि एकछिन बसेर बाबालाई याद गर, बुद्धिमा यो ज्ञान फिराऊ, यो ड्रामा कसरी चल्छ। या बिहान छिटो उठ, राति दुनियाँको लागि त राति हो नि त, 3 बजे भनेको त 4 बजे पनि राति भन्छन् हैन, 3 बजे, 2 बजे, 3:30 बजे, यो त उनीहरूको लागि त राति हो। अब त्यति बेला उठेर बाबा भन्नुहुन्छ याद गर, ज्ञानको सिमरण गर कि यो ड्रामाले कसरी चक्कर लगाउँछ। यही मन मना भव हो। तर मायाले राति पनि बस्न दिँदैन, दिउँसोमा त दिन्न दिन्न, राति पनि फेरि के गरिदिन्छ कि त निन्द्रा लाग्छ, अब कि अरू केही हुन्छ हैन। आजकलका मान्छे त रातिभरि पनि मोबाइल र फिल्म हेरेर हैन, मोबाइल चलाएर गेम खेलेर कोही चाहिँ त्यसरी रातभरि जाग्ने अनि अमृत बेला 4 बजेपछि उठ्ने बेलामा सुत्ने, ठ्याक्कै उल्टो क्या, प्रकृतिको नियमको विपरीत उल्टो चलेपछि अनि प्रकृतिले के गर्छ, अनि उल्ट्याइदिन्छ क्या सबै धरती नै। उल्टो भएपछि अब उल्ट्यो खाऊ पल्ट्यो, अनि भूकम्प आउँछ, तुफान आउँछ, बाढी आउँछ। प्रकृतिले पनि के गर्छ, मान्छेको कर्मसँग बदला लिन्छ। त बाबा भन्नुहुन्छ यसरी बिहान उठेर हैन, राति छिटो उठेर या साँझ बाबाको याद गर, मनमना भव बन र बुद्धिमा ज्ञानको सिमरण गर, यही मनमना भव हो। तर माया यस्तो छ, राति पनि बस्न दिँदैन। कलाकारहरूको बुद्धिमा त ड्रामाको रहस्य हुनुपर्छ नि, तर धेरै मुस्किल छ। हामी त कलाकार हो, पार्टधारी, एक्टर हो। एक्टर भएपछि यो ड्रामा कसरी सुरु भयो, के के हामीले खेल्दै आयौँ, अब अन्त हुनेवाला छ, यो सबै बुद्धिमा घुम्नु पर्यो कि परेन हैन? पहिला त थाहा थिएन, बाबाले बताएपछि त हामीले त्यो चिन्तन गर्नु पर्यो नि त। सतयुगको आदिमा हामीले कस्तो पाठ बजायौँ, फेरि कसरी हामी जन्म मरणको चक्करमा आयौँ, कसरी कला गिर्ती कला हुँदै गयो, त्यो सब बुद्धिमा फिर्नुपर्छ। अब हामी फेरि चढ्ती कलामा छौँ, अब हामी सतयुगमा जाने हो, अब सतयुगको पाठ बजाउने हो। यो सबै बुद्धिमा के हुनु पर्यो? घुम्न पर्यो, चिन्तन चल्न पर्यो। बाबा भन्नुहुन्छ तर धेरै मुस्किल छ, कहीँ न कहीँ फस्छन्, कहीँ न कहीँ मित्र सम्बन्धी धन वस्तु व्यक्ति वैभव पैसामा फस्छन्। त्यसैले बाबाले के गर्नुहुन्छ हेर्नु, जो अन्त फस्छन् नि, बाबाले बुद्धिको ताला बन्द गरिदिनुहुन्छ अरे। बाबाले गर्नुहुन्छ कि मायाले गर्छ होला?
मायाले गर्छ।
बुद्धिको ताला त मायाले गर्नु पर्यो।
बाबाले सहयोग गर्नुहुन्छ।
माया पनि बाबाको कार्यमा सहयोगी बन्छ। गर्न बाबाले त यहाँ त बाबाले भन्नुभयो हैन, किनकि अब गल्ती गर्छन् भनेपछि बुद्धिको ताला त स्वतः बन्द हुने हो, कुनै बाबा आएर चाबी घुमाएर बन्द गर्ने त होइन हैन। तर ड्रामा अनुसार के हुन्छ, बन्द हुन्छ गल्ती गरेपछि। यो धेरै ठुलो गन्तव्य हो। राम्रो पढाइ पढ्नेले तलब पनि धेरै खान्छ नि। यो पढाइ हो, तर बाहिर गएपछि भुलिहाल्छन्, फेरि आफ्नो मतमा चल्न थाल्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, श्रीमतमा चलेमा नै तिम्रो कल्याण छ। यो हो पतित दुनियाँ, विकारलाई विष भनिन्छ, जसको सन्यासीहरूले सन्यास गर्छन्। यो रावण राज्य सुरु हुन्छ नै द्वापरदेखि।
यी वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। सेवाको लागि बच्चाहरूको बुद्धि चल्नुपर्छ। श्रीमतमा चले मात्रै धारणा पनि हुन्छ। बच्चाहरूलाई थाहा छ विनाश सामुन्ने खडा छ। सबै दुखी भएर चित्कार गर्नेछन्, हे भगवान दया गर्नुहोस्। त्राही त्राही हुने समयमा भगवानलाई याद गर्नेछन्। विभाजनको समयमा कति याद गर्थे, हे भगवान दया गर्नुहोस्, रक्षा गर्नुहोस्। तर के रक्षा गर्नुहुन्छ? रक्षा गर्नेलाई नै चिन्दैनन् भने रक्षा कसरी गर्नुहुन्छ? अहिले बाबा आउनु भएको छ, तर यो कुरा मुस्किलले कसैको बुद्धिमा बस्छ। बाबाले सम्झाउनुहुन्छ, यसरी यसरी सेवा गर, यो श्रीमत बाबाबाट मिल्छ। यस्ता बाबालाई पहिचान गर्न सक्दैनन्। यो पनि कस्तो आश्चर्य छ। कति सम्झाउने कुरा छन्। सारा दिन शिव बाबाको याद बुद्धिमा रहोस्। यी पनि उहाँको रथ साथी भए नि। ब्रह्मा बाबा पनि शिव बाबाकै के हुनुभयो? साथी, रथ हुनुभयो, किनकि उहाँको शरीरमा नै शिव बाबाको प्रवेशता छ। बाबाले देख्नुहुन्छ बच्चाहरू आज धेरै राम्रा निश्चय बुद्धि छन्, भोलि संशय बुद्धि बन्छन्। आज एकदम निश्चय बुद्धि भएर बाबालाई याद गरेर अगाडि बढिरहेका छन्, भोलि थोरै केही कुरा तलमाथि भयो भने अनि फेरि संशय बुद्धि बन्छन्। मायाको तुफान लागेर अवस्था गिर्यो भने, मायाको तुफान लागेर अवस्था गिर्यो भने बाबाले यसमा के गर्न सक्नुहुन्छ? तिमी ज्ञानमा आयौ, समर्पित भयौ, त्यसैले तिमी ट्रस्टी भयौ। तिमीले किन फिकर गर्छौ? आफूलाई समर्पित गरेका छौ, फेरि सेवा पनि गर्नु छ, तब त्यसको फल मिल्छ। समर्पित हुँदैमा फल मिल्दैन, फेरि सेवा पनि गर्नुपर्छ। यदि समर्पित भएका छन्, सेवा गर्दैनन् भने पनि उनलाई खुवाउन त पर्यो। समर्पित भएछन्, सेवै गर्दैनन् भने बाबा भन्नुहुन्छ भोगै राख्ने कुरो त भएन, खुवाउन त पर्यो, खुवाउनु त पर्छ। त्यसैले तिनले त्यही पैसाबाट खाँदा खाँदा आफ्नो खतम गर्छन्, सेवा गर्दैनन्। अब अलिकता धन पैसा लिएर आयो, समर्पित भयो, अनि मैले त धन लिएर आएको भन्यो, अभिमान घमण्ड गर्यो, अनि अर्कालाई अर्डर चलायो, सेवा नगरिकन खायो। अनि बाबाले भन्नुहुन्छ खाँदा खाँदा त्यो सकिन्छ अरे, भविष्यको लागि जम्मा त भएन, यहीँ सकियो। अच्छा, सेवा गर्दैनन्, खाँदा खाँदा आफ्नो यहीँ खतम गर्छन्। तिमीले मनुष्यलाई हिरा जस्तो बनाउने सेवा गर्नु छ। मुख्य बाबाको रुहानी सेवा गर्नु छ, जसबाट मनुष्य उच्च बन्छन्। सेवा गर्दैनौ भने गएर दास दासी बन्छौ। जसले पढाइ राम्रोसँग पढ्छन् उनीहरूको मान पनि धेरै हुन्छ। जो फेल हुन्छन् उनीहरू गएर दास दासी बन्छन्। बाबा भन्नुहुन्छ, मिठे बच्चे मलाई याद गरेर वर्षा ल्याऊ। यो मनमना भवको शब्द नै ठिक छ। ज्ञानका सागरले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ। यसरी कृष्णले भन्न सक्दैनन्। बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर, भविष्य राज्य पदलाई याद गर। यो राजयोग हो नि। यसबाट प्रवृत्ति मार्ग सिद्ध हुन्छ। यो तिमीले नै सम्झाउन सक्छौ। तिमीहरूमा पनि जुन सेवाधारी तीक्ष्ण छन् उनीहरूलाई नै बोलाइन्छ, सम्झिन्छ। यो होसियार भुजा हो। बच्चाहरू योगयुक्त बन्नु छ। श्रीमतमा यदि चल्दैनौ भने नाम बदनाम गर्छौ, धोका दिन्छन्, त्यसैले फेरि सजाय खानु पर्छ। बाबाको बच्चा बनेर श्रीमतमा चल्दैनन्, नाम बदनाम गर्छन्, धोका दिन्छन् बाबालाई पनि, हैन? त्यसरी धोका दिने बच्चाहरूले के गर्नुपर्छ?
सजाय खानुपर्छ।
सजाय खानुपर्छ। ट्रिब्युनल पनि बस्छ नि, धर्मसभा बस्छ, अदालत बस्छ, त्यहाँ कर्मको लेखाजोखा हुन्छ अनि सजाय खानुपर्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। किसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा
ओम शान्ति। बच्चाहरूले सबैभन्दा पहिला बाबाको परिचय दिनु छ। कसैलाई पनि सम्झाउँदा पहिला के गर्ने? शिव बाबाको परिचय दिने। बेहदका बाबाले नै हामीलाई पढाउनुहुन्छ। गीता पढ्ने कृष्णलाई भगवान भन्छन्। गीता पढ्नेहरूले कृष्णलाई के भन्छन्? भगवान भन्छन्। भगवान त निराकारलाई भनिन्छ भन्ने कुरा उनीहरूलाई सम्झाउनु छ। देहधारी त धेरै छन्, देह नभएका त हुनुहुन्छ नै एक। देहधारी त थुप्रै छन् देवी देवताहरू, हैन? शरीर नभएका, देह नभएका, आमाको कोखबाट जन्म नलिने, अजन्मा, अभोक्ता, करण करावनहार, सर्वधर्म मान्ने, सर्वज्ञ, सर्वोच्च, सर्वगुणमा अनन्त को छ? एक शिव बाबा। त्यही भएर उहाँलाई भगवान भनिन्छ, देह नभएका। उहाँ हुनुहुन्छ सर्वोच्च शिव बाबा। यो राम्रोसँग बुद्धिमा बसाऊ। बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। उहाँ नै सर्वोच्च निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता र यी हुन् हदका पिता। अरू कसैले 21 जन्मको वर्षा दिँदैन। यस्ता कुनै पनि पिता छैनन् जसबाट अमर पद मिल्छ। अमर लोक हो सत्ययुग, यो हो मृत्यु लोक। त्यसैले बाबाको परिचय दिनाले सम्झन्छन् बाबाबाट वर्षा मिल्छ। जसलाई दैवी स्वराज्य भनिन्छ त्यो बाबाले नै दिनुहुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। उहाँले भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने के हुन्छ? आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने पाप काटिन्छन्। पतितबाट पावन बनेर पावन दुनियाँमा जान लायक बन्न सक्छौ। कल्प कल्प बाबा भन्नुहुन्छ म एकलाई याद गर। यादको यात्राबाट नै पवित्र बन्नु छ। अब पावन दुनियाँ आइरहेको छ, पतित दुनियाँ विनाश हुनु छ। पहिला सुरुमा बाबाको परिचय दिएर पक्का गराउनु छ। जब पक्कासँग बाबालाई चिन्छन् तब बाबाबाट वर्षा मिल्छ। यसमा मायाले धेरै भुलाउँछ। तिमीले कोसिस गर्छौ बाबालाई याद गर्ने, फेरि भुलिहाल्छौ। शिव बाबालाई याद गर्नाले नै पाप काटिन्छन्। उहाँ बाबाले यिनीद्वारा बताउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। फेरि पनि धन्दा आदिमा भुलिहाल्छौ। यो भुल्नु हुँदैन। यही मेहनतको कुरा हो। बाबालाई याद गर्दा गर्दै कर्मातीत अवस्थासम्म पुग्नु छ। कर्मातीत अवस्था भएकालाई नै फरिस्ता भनिन्छ। त्यसैले कसैलाई कसरी सम्झाउने यो पक्का याद गर। मैले भाइहरूलाई सम्झाउँदैछु, यो पनि पक्का निश्चय हुनु छ। आत्मा भाइलाई मैले ज्ञान दिँदैछु, सम्झाउँदैछु, यो पनि पक्का निश्चय हुनु छ। सबैलाई बाबाको सन्देश दिनु छ। धेरैले भन्छन् बाबाको पासमा जाउँ, साक्षात्कार गरौँ, तर यसमा साक्षात्कार आदिको त कुरा नै छैन। भगवान आएर सिकाउनुहुन्छ र मुखले भन्नुहुन्छ, तिमीले म निराकार पितालाई याद गर। याद गर्नाले नै सबै पाप के हुन्छन्? सबै पाप काटिन्छन्। जहाँसुकै धन्दा आदिमा भए पनि घरिघरि बाबालाई याद गर्नु छ। जतिसुकै जुनसुकै धन्दा गरे पनि हामी चाहिँ घरमा भोजन बनाउँदा, खाँदा, या हामीलाई खेतीबारीमा या पसलमा या अफिसमा हैन, या जे पनि हामीले धन्दा गर्दा पनि के गर्नु छ? बाबालाई याद गर्नु छ। जसमा बहिनी चर्खा चलाउँदा नि बाबा बाबा भन्दै गर्ने है।
बाबाले कहिलेकाहीँ भन्नुहुन्छ नि, चर्खा चलाउँदा चक्र याद गर्नुपर्छ। चक्र, यो सुदर्शन चक्र है, सत्यको आदिमा हामी के थियौँ फेरि हैन, देवी देवताबाट सोह्र कला सम्पूर्ण सर्वगुण सम्पन्न, हामी फेरि गिर्दै गिर्दै तल आयौँ, फेरि बाबा हामीलाई त्यस्तो उच्चा बनाउन आउनुभएको छ। यो याद गर्ने, जे धन्दा गरे पनि बाबालाई याद गर्ने। अच्छा, जहाँसुकै धन्दा आदिमा भए पनि घरिघरि बाबालाई याद गर्नु छ। बाबाले हुकुम गर्नुभएको छ, मलाई याद गर। निरन्तर याद गर्नेले नै विजय प्राप्त गर्नेछ। याद गरेनौ भने नम्बर कम हुन्छ। यो पढाइ हो नै मनुष्यबाट देवता बन्ने, जुन एक बाबाले नै पढाउनुहुन्छ। तिमी चक्रवर्ती राजा बन्ने हो भने 84 जन्मलाई पनि याद गर्नु छ। कर्मातीत अवस्थासम्म पुग्नको लागि मेहनत गर्नु छ। त्यो अन्त्यमा हुनेछ। अन्त्य कुनै पनि समय आउन सक्छ। त्यसैले पुरुषार्थ लगातार गर्नु छ नि। नित्य तिम्रो पुरुषार्थ चलिरहोस्। लौकिक पिताले यसो भन्दैनन्, देहका सबै सम्बन्ध छोडेर आफूलाई याद गर, आत्मा सम्झ। शरीरको भान छोडेर मलाई याद गर्यो भने पाप काटिन्छ। लौकिक सम्बन्धीले त यस्तो भन्न सक्दैनन्। तिमी सतो प्रधान बन्छौ भन्छन्। आफूलाई आत्मा सम्झ, देहसहित देहका सबै सम्बन्धलाई भुल अनि मलाई याद गर, तिम्रो पाप काटिन्छ, तिमी सतो प्रधान बन्छौ भनेर कसले भन्न सक्छ? शिव बाबाले मात्रै भन्न सक्नुहुन्छ। यो धन्दा त खुसीले गर्नुपर्छ नि। भोजन खाने समयमा पनि बाबालाई याद गर्नु छ। तिमी बच्चाहरूको यादमा रहने गुप्त अभ्यास चलिरह्यो भने राम्रो हुन्छ। यसमा तिमीहरूकै कल्याण छ। आफैलाई हेर्नु छ, मैले बाबालाई कति समय याद गर्छु। आफूले आफूलाई हेर्ने, आफ्नो चार्ट राख्ने, चेकिङ गर्ने, मैले कति बाबालाई याद गर्छु। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति याद प्यार एवं बाबाको गुड नाइट। रात्रि क्लास हो नि, त हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार, गुड नाइट, नमस्ते। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मनुष्यहरूलाई हिरा जस्तो बनाउने रुहानी सेवा गर्नु छ। मनुष्यहरूलाई कस्तो बनाउने? हिरा जस्तो बनाउने रुहानी सेवा गर्नु छ। कहिल्यै पनि संशय बुद्धि बनेर पढाइ छोड्नु छैन। कहिल्यै पनि संशय बुद्धि बनेर पढाइ छोड्नु छैन। ट्रस्टी भएर रहनु छ। ट्रस्टी भएर रहनु छ। मनुष्यलाई हिरा जस्तो बनाउने रुहानी सेवा गर्नु छ। कहिल्यै पनि संशय बुद्धि बनेर पढाइ छोड्नु छैन। ट्रस्टी भएर रहनु छ। दोस्रो पोइन्ट, शरीर निर्वाह अर्थ कर्म गर्दा पनि, शरीर निर्वाह अर्थ कर्म गर्दा पनि बाबालाई याद गर्नु छ। हरेक कर्म गर्दा, चाहे हामी जेसुकै गरौँ, अफिसमा जाउँ हैन, खेतमा जाउँ, पसलमा दोकानमा जाउँ, घर गृहस्थमा भोजन बनाऊँ, सफाई गरौँ, कपडा धुलाई गरौँ, हैन, हर कर्म गर्दा के गर्नु पर्यो?
बाबालाई
बाबालाई याद गर्ने। शरीर निर्वाह अर्थ कर्म गर्दा पनि बाबालाई याद गर्नु छ। श्रीमतमा आफ्नो कल्याण सम्झेर चलिराख। बाबाको श्रीमतमा नै मेरो के छ?
कल्याण।
कल्याण छ, यो सम्झेर चलिराख। बाबाले कति भन्नुहुन्छ, निमित्तले दिएको श्रीमतलाई शिव बाबाको श्रीमत सम्झेर तिमी चल्यौ भने निमित्तले उल्टो मत दिए पनि त्यसलाई सिधा गर्ने जिम्मेवार म छु, मैले त्यसलाई ठिक गरिदिन्छु भन्नुहुन्छ बाबा। तर हामीलाई त्यति निश्चय भरोसा पक्का हुनु पर्यो चल्न। शरीर निर्वाह अर्थ कर्म गर्दा पनि बाबालाई याद गर्नु छ। श्रीमतमा आफ्नो कल्याण सम्झेर चलिराख, आफ्नो मत चलाउनु हुँदैन, आफ्नो मत चलाउन हुँदैन। यो छ बाबाको वरदान। मनसा एवं वाचाको शक्तिलाई यथार्थ र समर्थ रूपबाट कार्यमा लगाउने। मनसा एवं वाचाको शक्तिलाई यथार्थ र समर्थ रूपबाट कार्यमा लगाउने तीव्र पुरुषार्थी भव। मनसा एवं वाचाको शक्तिलाई यथार्थ र समर्थ रूपबाट कार्यमा लगाउने तीव्र पुरुषार्थी भव। विस्तार। तीव्र पुरुषार्थ अर्थात् प्रथम श्रेणीमा आउने बच्चाहरूले, तीव्र पुरुषार्थ अर्थात् प्रथम श्रेणीमा आउने बच्चाहरूले संकल्प शक्ति एवं वाणीको शक्तिलाई, संकल्प शक्ति एवं वाणीको शक्तिलाई यथार्थ तथा समर्थ रीतिबाट कार्यमा लगाउँछन्। के भन्नुभयो बाबाले? तीव्र पुरुषार्थ अर्थात् प्रथम श्रेणीमा आउने बच्चाहरूले संकल्प एवं वाणीको शक्तिलाई यथार्थ तथा समर्थ रीतिबाट कार्यमा लगाउँछन्। उनीहरू यसमा कमजोर हुँदैनन्। उनीहरू यसमा कमजोर हुँदैनन्। उनीहरूलाई यो स्लोगन सदा याद रहन्छ। उनीहरूलाई यो स्लोगन सदा याद रहन्छ, कम बोल, बिस्तारै बोल एवं मधुर बोल। थोरै बोल, बिस्तारै सुस्तरी बोल अनि मिठो बोल।
बिस्तारै बोल्नु।
उनीहरूलाई यो स्लोगन सदा याद रहन्छ, कम बोल, बिस्तारै बोल एवं मधुर बोल। उनीहरूको हरेक बोली योगयुक्त, उनीहरूको हरेक बोली कस्तो हुन्छ? योगयुक्त, युक्तियुक्त हुन्छ। योगयुक्त, युक्तियुक्त हुन्छ। आवश्यक बोली मात्र बोल्छन्। आवश्यक बोली मात्र बोल्छन्। व्यर्थ बोली, विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई नष्ट गर्दैन। बोल्दा पनि शक्ति नष्ट भइरहेको हुन्छ। अब चाहिँ धेरै बोल्छ, व्यर्थ बोल्छ हैन भने कति शक्ति नष्ट हुन्छ। त जो बाबा भन्नुहुन्छ तीव्र पुरुषार्थी प्रथम श्रेणीमा आउने बच्चाहरूले आफ्नो वाणीको संकल्पको शक्तिलाई यथार्थ समर्थ कार्यमा लगाउँछन्। यसमा उनीहरू कमजोर हुँदैनन्। उनीहरूलाई यो स्लोगन याद हुन्छ, कम बोल, धीरे बोल, मधुर मिठो बोल, हैन। हरेक बोली कस्तो हुन्छ? योगयुक्त, युक्तियुक्त हुन्छ र आवश्यक बोली मात्रै बोल्छन्। व्यर्थ बोली, विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई नष्ट गर्दैनन्। उनीहरू सदा एकान्त प्रिय हुन्छन्। यो बोली, यो हाम्रो चेहरा हाम्रो स्थितिको दर्पण हो नि त। भित्रको स्थिति, पुरुषार्थ अवस्था कस्तो छ। कोही मान्छे हेर्नु भित्र उसको माइन्डको पनि यो दर्पण हो क्या, हाम्रो सोचको, विचारको।
अब कसैको दिमागै आउट भएको छ भने अब त बोलीबाटै थाहा पाउने त हो नि। जे पायो त्यही बोल्ने, जतिखेर नि बोल्ने।
अस्ति त्यहाँ बोलेको।
फोहोर सुन्ने अब त यो मान्छे चाहिँ के भएर रहेछ, पागल भएर रहेछ भन्ने चिनियो कि चिनिएन? बोलीले फुस्किया रहेछ।
दिमाग खुस्कियो रहेछ भन्छ।
त्यही बोलीले यो धर्मात्मा हो, महात्मा हो भन्ने पनि चिनाउँछ, त्यही बोलीले यो पापात्मा हो भन्ने पनि चिनाइदिन्छ।
हिजो आज बोले छैन।
हिजो र आज बोलेको छैन।
अब त्यो त्यस्तै हो, कहिले अचानक के हुन्छ थाहा छैन।
कहिले राम्रै कुराहरू हुन्छ।
बोल्नु कुराहरू मुडमुडको।
तर जो बाबा भन्नुहुन्छ पुरुषार्थी समझदार बच्चाहरू हैन, व्यर्थ बोली विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई नष्ट गर्दैनन्, उनीहरू सदा एकान्त प्रिय हुन्छन्। उनीहरू सदा एकान्त प्रिय हुन्छन्।
सबैको प्यारो हुन्छ।
बाबाको वरदान फेरि एकपटक सुनौ। मनसा एवं वाचाको शक्तिलाई यथार्थ र समर्थ रूपबाट कार्यमा लगाउने तीव्र पुरुषार्थी भव। विस्तार। तीव्र पुरुषार्थ अर्थात् प्रथम श्रेणीमा आउने बच्चाहरूले संकल्प शक्ति एवं वाणीको शक्तिलाई यथार्थ तथा समर्थ रीतिबाट कार्यमा लगाउँछन्। उनीहरू यसमा कमजोर हुँदैनन्। उनीहरूलाई यो स्लोगन सदा याद रहन्छ, कम बोल, बिस्तारै बोल एवं मधुर बोल।
मिठो बोल्नु।
उनीहरूको हरेक बोली योगयुक्त युक्तियुक्त हुन्छ। आवश्यक बोली मात्र बोल्छन्। व्यर्थ बोली, विस्तारको बोली बोलेर आफ्नो शक्तिलाई नष्ट गर्दैनन्। उनीहरू सदा एकान्त प्रिय हुन्छन्। स्लोगन, सम्पूर्ण नष्ट मोह ऊ नै हो, सम्पूर्ण नष्ट मोह ऊ नै हो जसले मेरोपनको अधिकारलाई त्यागिदिन्छ। मेरो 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 धन सम्पत्ति, मेरो मेरा मित्र सम्बन्धी, मेरो बच्चा, मेरो शरीर, हैन, यो विभिन्न प्रकारको चिजहरूप्रति मेरोपनको अधिकारलाई जसले त्यागिदिन्छ ऊ नै सम्पूर्ण के हो? नष्ट मोह हो। सम्पूर्ण नष्ट मोह ऊ नै हो जसले मेरोपनको अधिकारलाई त्यागिदिन्छ। कर्म गर्छ, कर्तव्य निभाउँछ, तर त्यसमा मेरोपन हुँदैन। ट्रस्टी भएर उसले कर्तव्य गर्छ। अच्छा, आज यो मातेश्वरीको महावाक्य, मातेश्वरीजी मम्माको महावाक्य, बाबाको मुरली, रात्रि क्लास अनि मम्माको महावाक्य पनि हामी सुन्दैछौँ। मनको अशान्तिको कारण हो कर्म बन्धन। यो विषयमा मम्माको यो महावाक्य छ। वास्तवमा हरेक मनुष्यको यो चाहना अवश्य हुन्छ, हामीलाई मनको शान्ति प्राप्त होस्। त्यसैले अनेक प्रयत्न गर्दै आएका छन्, तर मनलाई शान्ति अहिलेसम्म प्राप्त भएको छैन। सबैको यो चाहना हुन्छ कि हामीलाई मनको शान्ति प्राप्त होस्, त्यसैले अनेक प्रयत्न गर्ने, भक्ति गर्ने, पाठ गर्ने, तीर्थयात्रा गर्ने, जप तप गर्ने, या धन कमाएर हुन्छ कि कसरी हुन्छ, हैन, अनेक प्रयत्न गर्दै आएका छन्, तर मनलाई शान्ति प्राप्त अहिलेसम्म भएको छैन। यसको यथार्थ कारण के हो? पहिला त यो सोच चल्न आवश्यक छ। मनको अशान्तिको पहिलो जड के हो? मनको अशान्तिको मुख्य कारण हो कर्म बन्धनमा फस्नु। जबसम्म मनुष्य यी पाँच विकारको कर्म बन्धनबाट छुट्दैन तबसम्म मनुष्य अशान्तिबाट छुट्न सक्दैन। जब कर्म बन्धन सकिन्छ तब मनको शान्ति अर्थात् जीवन मुक्तिलाई प्राप्त गर्न सकिन्छ। अब सोच्नु छ, यो कर्म बन्धन पूरा हुन्छ कसरी? यसबाट छुटकारा दिनेवाला को हुनुहुन्छ?
यो त हामीलाई थाहा छ, कुनै पनि मनुष्य आत्माले कुनै पनि मनुष्य आत्मालाई छुटकारा दिन सक्दैन। यो कर्म बन्धनको हिसाब किताब तोड्नेवाला केवल एक परमात्मा हुनुहुन्छ। उहाँ नै आएर यस ज्ञान योग बलद्वारा कर्म बन्धनबाट छुटाउनुहुन्छ। त्यसैले नै परमात्मालाई सुखदाता भनिन्छ। जबसम्म पहिला यो ज्ञान हुँदैन, म आत्मा हुँ, वास्तवमा म कसको सन्तान हुँ, मेरो असली गुण के हो, जबसम्म यो बुद्धिमा आउँछ तब मात्रै कर्म बन्धन सकिन्छ। अहिले यो ज्ञान हामीलाई परमात्माद्वारा नै प्राप्त हुन्छ, मतलब परमात्माद्वारा नै कर्म बन्धन सकिन्छ। अच्छा, ओम शान्ति। मुरलीको सार, मीठे बच्चे, दिनमा शरीर निर्वाह अर्थ कर्म गर, रातमा बसेर ज्ञानको स्मरण गर, बाबालाई याद गर। बुद्धिमा स्वदर्शन चक्र घुमायो भने नशा चढ्छ। प्रश्न, मायाले कुन बच्चाहरूलाई यादमा बस्न दिँदैन? उत्तर, जसको बुद्धि कसै न कसैमा फसिरहेको छ, जसको बुद्धिमा ताला लागेको छ, पढाइ राम्रोसँग पढ्दैनन्, मायाले उनीहरूलाई यादमा बस्न दिँदैन। उनीहरू मन मना भव रहन सक्दैनन्। फेरि सेवाको लागि पनि उनीहरूको बुद्धि चल्दैन। श्रीमतमा नचल्नाले नाम बदनाम गर्छन्, धोका दिन्छन्, त्यसैले सजाय पनि खानुपर्छ। ओम शान्ति, ओम शान्ति।